अब चाहिँ डोरी टाँगिएको छ। यो चाहिँ कुलोको भाग भयो। कुलोको भाग कति राख्नुपर्छ भने 80 80 70 50, 80 70 50, धेरै जति राख्यो त्यति नै राम्रो हुन्छ। 80देखि तल, 80देखि माथि नराख्ने, तल राख्ने, 70 80 50 राखे पनि हुन्छ, तर हिँडडुल गर्नलाई ठाउँ चाहिने भएको कारणले 80 राखेको। त्यसपछि लिएर अब टमाटर रोप्ने भनेको यो हो। यो बिचमा यो ड्याङ जसरी यो बनेको छ, यो बनाउनको लागि चाहिँ 100 मिटर चाहिँ चाहिन्छ, 100। हेर्नुहोस् है, यो मल्चिङलाई फोकस गर्नुपर्ने हुन्छ। मल्चिङ चाहिँ कति हुन्छ भने 120को हुन्छ। अब 120मा भनेपछि 20-23 हुन्छ। अब साइड साइडतिर ढाक्नुपर्ने हुन्छ त्यो 10 12 12 सेन्टी, त्यो भएर 100 मिटर चाहिँ यहाँ आउनुपर्छ। सो अब यति गरिसकेपछि अब माटोलाई हामीले अब यो माटोलाई ह्यानो राख्नुपर्ने हुन्छ। यो माटोलाई ह्यानो अनि यता माटोलाई ह्यानो राखिसकेपछि अब हामीले त्यो ड्याङ तयार गर्नुपर्ने हुन्छ। मल अब यसरी छर्नुपर्ने हुन्छ, यसरी सर यसरी बराबर मिलाएर हाल्नुपर्छ। अब यहाँ सम्पूर्ण मल राखिसकेपछि युरिया पनि राख्यो, डिएपी पनि राख्यो, पोटास पनि राख्यो, सम्पूर्ण मल राखेको छ यो ड्याङ ड्याङमा। अब यो ड्याङ बनाइसकेपछि अब यो मललाई चाहिँ पुर्नु पर्ने हुन्छ है। अब सक्क यो माटो यता, यो माटो यता पुर्नु पर्ने हुन्छ। अब यो रेडी भइसकेपछि यो माटोलाई यता राख्नुपर्छ, पुरै राख्नु हुँदैन, मल्चिङको लागि चाहिँ राख्नुपर्छ। यसरी यो डोरी लगाएको थियो, डोरीको सिधा काट्नुपर्ने हुन्छ। ड्याङ अब यसरी रेडी भइसकेपछि अब मल्चिङ राख्नुपर्ने हुन्छ। अब यो मल्चिङ के छ भने यो भाग र यो भागको दूरी चाहिँ 100 सेन्टी। त्यसपछि यसमा चाहिँ मल्चिङ राख्नुपर्ने हुन्छ। त्यो मल्चिङ कसरी राख्ने अब त्यो जानकारी पाउन सक्नुहुन्छ। अब यो मल्चिङ राख्नको लागि चाहिँ यहाँनिर पुरा क्लियर हुनुपर्छ। यसका छेस्काहरू त्यो ढुङ्गाहरू हुनु हुँदैन। यस्ता डल्लाहरू भयो भने अब मल्चिङलाई छिर पार्ने, प्वाल पार्ने सम्भावना हुन्छ। त्यो भएको कारणले चाहिँ यसलाई मसिनो तरिकाले मिलाउने, यसरी खाल्डो खुल्ली हुनु भएन, यता सोलोप यता सोलोप, बिचमा चाहिँ हल्का उठेको चाहिँ हुनुपर्दछ। यस्तो तरिकाले चाहिँ मल्चिङ बिछाइन्छ। यदि तपाईँले यसलाई मसिनो बनाएन भने यो प्वाल पर्ने सम्भावना हुन्छ। ड्याङ रेडी गरिसकेपछि मल सम्पूर्ण हालिसकेपछि अब हामीले मल्चिङ राख्नुपर्ने हुन्छ। मल्चिङ तपाईँहरू दुईजना हुनुहुन्छ भने एकदमै राम्रो हुन्छ, तर एकजनाले पनि गर्न सकिन्छ है। यसरी बिछाउने, बराबर रूपले राख्ने र त्यसपछि एक्लै पनि गर्न सकिन्छ। यसरी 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 बराबर रूपमा राख्ने। ल, यसरी बराबर साइजमा राख्ने। राखिसकेपछि अब चाहिने कुरो यो भागलाई ढाक्नुपर्ने हुन्छ साइड साइड। यी यसरी टक्क लाएर यहाँको माटो यसरी सर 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 राख्नुपर्छ। ल ल यसरी यसरी हेर्न सक्नुहुन्छ। अब यसरी एक्लै पनि लगाउन सकिन्छ। यो यहाँ छ यत्रो, मैले यो एक्लै लगाएको हो। कहिलेकाहीँ चाहिँ मम्मीहरू सपोर्ट गर्न आउनुहुन्थ्यो। ए यस्तो छ यो साइड र अर्को साइड चाहिँ बराबर रूपले राख्नुपर्छ। यो 100 मिटर चाहिँ हुनुपर्छ, 100 मिटर।
त्यसपछि यो साइड बराबर रूपमा यहाँनिर माटो राख्नुपर्छ। यहाँ चाहिँ पहिले छोर्नुपर्छ, त्यसपछि साइडमा राखिसकेपछि यसरी कम्प्लिट हुन्छ। यसरी यहाँ गएर यही हो मल्चिङ कसरी बिछाउने र ड्याङ कसरी तयार पार्ने। सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त। ल।